हेलो नमस्ते छ्याजुलो एभ्रिवान, हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि आज चाहिँ हामी श्रवण कुमार मन्दिर जाँदैछौँ, मेरो बुढा र म। म चाहिँ अहिले गाउँमा देखिसक्नु भएको छ, उता माइजू र मामा यस्तो हाँस्नु भएको छ। अनि श्रवण कुमार मन्दिर चाहिँ हाम्रो घर यहाँ छ, हामी पर्वतमा हो। अनि यो पारी देखेको डाँडा चाहिँ स्याङ्जा हो। अनि ऊ टल्केको हो, यहाँमाथि छ क्या श्रवण कुमारको मन्दिर चाहिँ नि हो, यो टल्केको ठाउँतिर छ। अब हामी यहाँबाट जान्छौँ, त्यहाँ जान्छौँ। अब बाइकमा यस्तो यो रिङ रोड हुँदै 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 यो खोलाबाट यस्तरी फेरि माथि उक्लिएर हामी चाहिँ आज हामी पनि श्रवण कुमार मन्दिरको दर्शन गर्छौँ, हजुरहरूलाई नि गराउँछौँ। ल शान्ति आजीले श्रवण कुमार मन्दिरको धेरै नाम लिनुहुन्थ्यो। ल आजी आज चाहिँ नि हजुरले नि श्रवण कुमार मन्दिरको दर्शन गर्नुहोला, सबैजना युट्युब परिवारले गर्नुहोला। अनि मेरो पनि फर्स्ट टाइम हो, अहिलेसम्म म धरी त्यो श्रवण कुमार मन्दिर टेके छैन नि साथीहरू, फर्स्ट टाइम हो मेरो पनि श्रवण कुमार मन्दिरको दर्शन गर्ने। ल ओ मामा गयो, हामी गयो मामा माइजू। अब दोकान गाउँमा चाहिँ हाम्रो सबै कुराको सुविधा छ, पेट्रोल सेट्रोल चाहियो भने नि हाम्रो मामाको दोकानमा पाइहाल्छ।
चोरिदिन्छ त्यहाँ झिकेर राखेको।
अनि अब मामा आउनुभयो, अनि हामी यहाँ चाहिँ धुप ध्वजा किनेर हिँड्न लगाएको। अनि भन्नै बिर्सेको, मेरो नयाँ ज्याकेट मेरो भान्जी मन्सा भान्जीले ल्याइदिएको यो ज्याकेट लगाएर हिँड्दैछु आज म। र thank you so much मेरो भान्जी मन्सा भान्जी, यति राम्रो ज्याकेट ल्याइदिएकोमा मलाई। यस्तो लाउन मन लाग्थ्यो, ट्याक्क भान्जीले ल्याइदिएछ। को मन्सा भान्जी भन्नु होला, अस्ति बिहा भएको थियो नि मेरो भान्जी ठुलो, उसको बहिनी माइली मन्सा गुरुङले ल्याइदिएको ज्याकेट। मामाजी तँ बसी खै?
ए भैँसी छिर्न गएको।
हाम्रो राजेन मामा,
55।
हाम्रो मामा घर। अहिले चाहिँ नि हामी शिवलाई आइपुग्यौँ।
दादा पैसा दिएर आएर आइज
ए पैसा के को पैसा रहेछ? हाम्रो बाजेले पूजा गर्दै हुनुहुँदो रहेछ। बाजु ढोकिदिए है, दर्शन नमस्कार है। पूजा गर्नुभएको?
दिल्ली रामको सुतेर पछाडि घन्टा।
माइजू ए हाम्रो काउली गाउँ। हामी चाहिँ नि ऊ त जाँदैछौँ त्यहाँ, यहाँबाट हाम्रो घर चाहिँ यहाँ देखिन्छ। यो चाहिँ मेरो घर कौवा उरेको, हामी चाहिँ उहाँ जान लाग्यो। आएँ आएँ, मन्दिर त त्यहीँ रहेछ, त्यहीँ देखेको भयो नि त।
देख्न त त्यही छ।
अलि मोबाइल के अरे बाइकले गर्दा हल्लिएर देखिएन। साथीहरू मनोजले मलाई के भनेको भन्नु न पहिला, अनि श्रवण कुमारको मन्दिर लान्छु है तँलाई म, तर म त्यहाँ गएर 4-5 दिन बसेर आउने अरे। अनि 4-5 दिन बस्ने त त्यहाँ घर छैन के छैन, कता गएर बस्ने है यस्तो भनेर कुरा गर्नुभएको थियो मनोज दादाले। अहिले त्यस्तो बच्चाको कुरा के भन्यो भने त्यस्तो कुरा नगर भनेर रिसाउँछ। अनि हाम्रो बिहा गरेको पनि अस्ति म मङ्सिरमै आउन मन थियो मलाई यहाँ, अनि हामी भ्याइएन। आज चाहिँ पुस लाग्यो अनि पुसमा आउनु परेको छ। ठिकै छ, अब त्यस्तो ठुलो भएकोलाई त होइन, तर पनि जान मनबाटै जान्छु दर्शन गर्न, यही सालमा आउँछु म, यहीँ नजिकको तीर्थ हेला भयो भन्ने जस्तो भइरहेको थियो कि मलाई। अनि आज चाहिँ नि बल्ल आज दिन निस्केर हामी जाँदैछौँ साथीहरू। मेरो बिहा गरेको पनि कति 18 वर्ष भइसक्यो, मेरो छोरा 16 वर्षको भयो, मेरो चाहिँ बालविवाह भएको साथीहरू। अनि मेरो छोरा 16 भयो, 18 वर्ष भइसक्यो। बल्ल यत्रो म जन्मेको यत्रो वर्षमा बल्ल हामी यहाँ हाम्रो भएको श्रवण कुमारको मन्दिरको दर्शन गर्न जाँदैछौँ आज। हेर्नु त ठ्याक्क यो पहाडको माथि मेरो घर छ, हामी ट्याक्क अहिले यहाँ मुनि, हामी यहाँ अहिले भालु पर है भन्नुहोस्, ठ्याक्क यही पहाडको टुप्पामा छ हाम्रो घर साथीहरू।
भालु
हेर्नु त हामीले यस्तो गहिरोमा आइपुग्यो फेरि।
भालु
ए भालु गोम्रा, भालु पहाड त उता पो हो नि स्याङ्जामा। यो बाटोमा फर्स्टचोटि गाडी कुदाउने चाहिँ नि हाम्रो हिता मामा। हामी कस्तो हाम्रो हिता मामाको बस आयो, जिप आयो भन्दै कति खुसी हुन्थ्यो स्कुल जाँदा हाम्रो झुन्डी नि। ल को कोले बर्मे ढुङ्गालाई मिस गर्नुभएको छ, बर्मे ढुङ्गा हेर्नुहोस् है।
किन
यो चाहिँ नि हाम्रो ट्युनी खोला सुकेछ अहिले त बर्खा।
अब हामी यो पहाडको माथि हो जाने। यता माथि चाहिँ सबै राई गाउँ हो। म उताबाट देखाउँछु है हजुरहरूलाई राई गाउँ।
विमान।
यहाँ लेखेर रहेछ नि त, thank you पर्यटकीय गाउँ आर्थर डाँडा खर्क भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद। पुनः 14 आर्थर डाँडा खर्क पर्वत। यहाँबाट चाहिँ नि पर्वत स्टार्ट भयो। अब यो खोलाबाट चाहिँ नि अब स्याङ्जा स्टार्ट हुन्छ।
कस्तो
तपाईँहरू घुम्नु भएको छ एक मिनटमा दुईटा जिल्ला सेटल हो। यहाँबाट यता पर्वत, यता स्याङ्जा। मायालु काको म परे पर्वतको चिनी खोलामा भेट भएको चट चट हेर्नु त राई गाउँ। वाउ,
त्यसले बाँध्ने होला त्यसलाई।
ल रायो भने कस्तो सुन्तला फल्यो ह। ओ कस्तो फलेको भयो उहाँ। अब यहाँ मनोज दादाले बाइक चलाउनु भयो, हल्लिन्छ खिच्दाखेरि। ल हामी चाहिँ सरदी आइपुग्यो।
ओ दिदी आराम हुन्छ?
पहिला पहिला यहाँ मेला लाग्थ्यो सरदीमा।
एउटा डोरी ल्याउनुहोस् त।
यताबाट सरदी बान्सिङ जान्छ, यताबाट चाहिँ नि श्रवण कुमार मन्दिर जाने। श्रवण कुमार मन्दिर जाने बाटो भनेर लेख्न पर्ने है। यति त यहाँ ढलान पनि गरेर रहेछ। हामी कोठी आइपुग्यो। ओहो हो हो, टाउको आमा छोरी। बाटो चाहिँ एकदम A1 बनाएर रहेछ। यहाँ बस, जिप, बाइक, स्कुटर नि आउन सक्छ। कति राम्रो बनाएको छ, ट्याक्सी पनि आउँछ।
ट्याक्सी आउँछ।
ओहो नि क्या दामी बनाएर रहेछ। अहिले गर्दै गरेको होला कि होइन?
त्यो त नि बन्द लान्छ
यहाँ चाहिँ नि म आफै डर लाएर झरेँ। मलाई चाहिँ अलिक डर डर लाग्छ है, किन हो किन हो कुनि। मलाई त आजकल बेसरी डर लाग्छ साधन चल्न चढ्न नि, बरु हिँड्न ठिक लाग्छ। अब यहाँ त हिँडेर नि टाढा भयो। ओइ ओ यस्तो हुन्छ कि, त्यही भएर म यस्तो सातो जान्छु होइन त। ल हामी चाहिँ नि मन्दिरको आसपास आइसक्यौँ। यहाँ बाइक यहाँ राख्यौँ। अनि यहाँ चाहिँ मनोज दादाले आफ्नो सालालाई सम्झिँदैछ। हेर भाइ, तँलाई घुमाउन लिएर आएको रे औँले यहाँ एकचोटि है।
घुमाउन त नि उता बुझ्नु केमा
जे भयो नि घुम्न घुमाउन त भयो नि, कुरो एउटै होइन।
सानोमा
ऊ त्यो गोठमा बसेको नि
त्यो घरको उताको
डराउन दिएको अरे हो र भाइ। यहाँ हेर यहाँ रे।
भाइलाई त्यति
ल हेर्नुहोस् त, ल है दर्शन छ है, दर्शन श्रवण कुमार। ल फाइनली आइपुग्यो हामी। हिँडेको भए त 3-4 घन्टै लाग्थ्यो, एक दिनै लाग्थ्यो नि बाइकमा त एकैछिनमा। हामी
गोर्खेनी बसेको कान्छा छोरो मऱ्यो नि त्यसको ससुराली त्यो कान्छा।
कसको हो? हामी अहिले भगवान्को घर जाँदैछौँ है। भन्ज्याङ त्यहाँ, पञ्चासे त्यहाँ, हाम्रो घर त्यहाँ, हाम्रो गाउँ त्यहाँ, हामी यहाँ। मनोज दादा त धेरैचोटि आएको छ है। मलाई मात्रै नल्याएर रहेछ नि यो घरहरूमा।
उ त्यो घरमा बसेको। ऊ त्यहाँ
यो त एरियै हजुरको पऱ्यो, अब के हान्दा नि।
ए अरे
जुत्ताको ताउन पुसेको के होइन। ल यता चाहिँ नि मन्दिर, यता चाहिँ नि श्रवण कुमारको तालहरू छ होला है मनोज। यता लान्छु है म हजुरहरूलाई यताबाट। ल हजुरको आँगना पाइला टेकेको छ मै। ल सबैको रक्षा गरिदिनु होला।
मेरो बुढीले आँटे ताकेको के गर्छ बनाएको
बनाउँछु नि। यहाँ त बन्द रहेछ नि त मनोज। बन्द भयो भने केही हुन्न, हामी यहीँबाट दर्शन गर्छौँ।
मन खुल्ला भयो भने त्यो थाहा थियो नि मेरो जोगी बाजे बस्यो भने।
एक राउन्ड लाउनुपर्छ। हजुरहरूले पनि म सँगसँगै मन्दिर घुम्नुभएको इमेजिन गर्नुहोस् ल। यहाँ चाहिँ नि पहिला एउटा जोगी बाबा बस्नुहुन्थ्यो अरे।
ए घोप्टो भएर बसेको कि आएर घोप्टो भएको
को?
ढुङ्गा
श्रवण कुमार बिचरा गोली लाएर
बार लाएर आएर घोप्टो भएर बसेको, उतैबाट घोप्टो भएर बसेको होइन
खोइ घोप्टी भएको यहाँ यो ढुङ्गामा
उताबाट। यो उही घोप्टो भएको देखेनस्?
खोइ त मैले त राम्रोसँग देखेन।
नचिन्ने मान्छेलाई के भन्नु,
गोली लाएर श्रवण कुमार यहाँ घोप्टी भएर बस्नुभएको ठाउँ रे।
त्यो भएर गोली बाण लाएर भन्नु।
बाण धनुष टङ्कर, धनुष होइन बाण, धनु बाण।
अब ढोका चाहिँ बन्द रहेछ।
कोही रहन्छ मान्छे नि, पहिला त हुन्थ्यो।
ढोका बन्द भयो नि केही छैन साथीहरू। यत्तिको यहाँ पाइला टेकेर यहाँ यसरी दर्शन गर्न पाउने ठुलो कुरा हो। अब यो पैसा भन्ने कुरा त केही पनि होइन, यो पैसा भन्ने कुरा त यहाँ रेखदेख गर्ने हाम्रो पण्डित बाको लागि हो। अनि खास गरी भगवानै भनौँ हाम्रो लागि त है, भगवान्लाई दिन त हामीले धुप ध्वजा हो अरे। त्यही भएर आफ्नो चोखो मनले यहाँ पाइला टेक्न पाएँ, यही ठुलो छ मलाई। यो पाइनएप्पलको धुप चाहिँ नि मेरो फेभरेट हो। अनि म जता पनि यो धुप पाएसम्म यो धुप लिएर जान्छु। मेरो पोखराबाटै ल्याएको यो धुप, गाउँमा अलिक पाउन्न नि त यो धुप, मिठो बास्ना। म छरेर जानु पऱ्यो नि मन्दिरमा।
पैसा नि त फाल्दै भित्र,
पैसा यहीँ राख्दैछु।
फालिदिएकै भित्रै
अब यो ध्वजा कता बाँधौँ?
मन्दिर।
यहाँ बाँधौँ है।
यहाँ
ल, देउरालीमा ध्वजारीमै मन उतै नजा भनेको ल, मैले सबैको लागि धुप बालेको छु है साथीहरू, मैले मेरो लागि मात्रै होइन। म त भन्ने भए मन्दिर आएपछि त झन् भन्न नि बिर्सिन्छु के भन्ने के गर्ने भनेर। म त त्यही हो, सबैको रक्षा गरिदिनुहोस् भन्न मात्रै आउँछ। त्यही हो, मेरो घर परिवार, मेरो युट्युब परिवार, मेरो देश विदेशमा हुनुभएको सबै परिवारहरू, आफन्तजनहरू, सबैको रक्षा गरिदिनु होला। यहाँ चाहिँ नि हुमान रहेछ, हुमान मनोजले बाल्दै हुनुहुन्छ धुप। बाबा सुनसान ठाउँ है। अहिले चाहिँ हामी यहाँ मन्दिरमा पूजा गरिसक्यौँ। अनि यता चाहिँ अब तालतिर जान्छौँ। अनि यहाँ घोप्टो भएको श्रवण कुमार हेर्नुभयो नि हजुरहरूले। अनि म चाहिँ नि टिभीमा हेरेको, पहिला पहिला फिल्ममा हेरेको थाहा छ श्रवण कुमारको बारेमा। यस्तो के टोकरीमा, तराजु जस्तो टोकरीमा बाबालाई एकातिर आमालाई एकातिर अन्धा अन्धी बा आमालाई होइन है बोकेर हिँडेको चाहिँ याद छ, थाहा छ, फिल्महरूमा हेरेछु, कहानीहरूमा सुनेछु, तर मलाई त्यति साह्रो राम्रोसँग ज्ञान छैन। मनोज दादालाई छ होला, बरु दाइले भन्नु।
सुनेको जोगीले भनेको मऱ्यो बिचरा।
जोगी बाबाले त्यहाँको जोगी मरेको थियो बाजे।
म त्यो ठाँटीमा बस्छु नि,
ए के भन्थे तपाईँले यहाँ यो घुम्ने, यहाँ श्रवण कुमार घुमेको
यहाँ घुमेको रे कि लाएर बाँधले लाएर
यहाँ यो ठाउँमा कति गोलो हो।
त्यही त नि, फनी घुम्यो भने
ए यहाँ टेक्नुहुन्छ कि हुन्न त?
हुन्छ।
ए त्यही भएर यो कस्तो राउन्ड है, राउन्ड एन्ड राउन्ड रहेछ नि त। यहाँ श्रवण कुमारलाई गोली लाएर घुम्नु भएको अरे बिचरा। मलाई त कस्तो दुःख पो लाग्छ भयो त्यस्तो भयो भने नि, कस्तो भयो होला है त्यो युगमा।
पनि घुमेको तपाईँ गोले म माथि गएर खोज्नु, म माथि गएर खिच्नु, उहाँबाट खिच्यो हुन्छ।
कहाँबाट?
अब खेतीहरू हेर्नु कति राम्रो अरू कुरा ढाँचेर गोलो छ है।
अँ कि अहिले म माथि गएर देखाउँछु। अँ भाइ अचम्मै है, तर सक्दिनँ भाइ, यस्तो घाम हुन्छ त नि है। यहाँ त कति राम्रो पुल पनि रहेछ सानो।
कति पर्यटको
भोलि बर्खामा त उस हुन्छ होला नि, यहाँ नि खोला हुन्छ होला नि। अब यता माथि पो हो ताल, म त हो त्यहाँ पो होला ताल भनेको त। ऊ त्यहाँ त्यो राउन्ड भएकोमा। यो बाटो त पञ्चासे नै जाँदो रहेछ होइन त। यहाँ ढुङ्गाको घरहरू।
ताल आइपुगेको रहेछ।
फेरि हामी यता होइन कि उतै हो कि भन्दा भन्दा कन्फ्युजमा यहीँ रहेछ अरे। यहाँ प्रतीक्षालय नै रहेछ।
राति जति पायो त्यति हुन्छ।
यहाँबाट भन्ज्याङ त धेरै टाढो छ। गोपी भन्ने नि यहीँ होला मनोज।
ऊ त
अँ त नि, एकचोटि हाम्रो बाजेले हाम्रो औषधि टिप्न लिएर आएर हामीले औषधि टिपेर गएको थियौँ कि। ए यस्तो गोलो घेरा बनाएर रहेछ है यहाँ त।
म पानी भर्न आएको यहीँ त कुना आउँछ
यहाँ पनि रहेछ पुल। ल
यहाँ आउने है पानी भर्न।
अबे बिचरो मनोज, श्रवण कुमार हो मरेको।
बाल लगाएको बाँडा।
ए प्रभुनाथ, अहिले चाहिँ नि यो पहिला यस्तो थिएन, अहिले बनाएको होइन।
अब रातो रातो कुनै
पहिला त यहाँ त रातो रगतै थियो अरे नि है।
ऊ त्यो कुनामा
ऊ अझै नि पानी रातो रातो छ नि।
यता हिँड्न अब यताबाट झोला यहाँ राखमा
यताबाट हो, यताबाट हो कि घुम्ने? अनि धुपबत्ती कहाँ बाल्ने हो र?
यहीँ बाँधिदिने।
ल त्यहीँ राख्नु जाने। ल है, अब यो ताललाई नि एकचोटि घुम्नु पर्यो। यहाँ त त्यो कमलको फुलहरू रोपेर त कस्तो हुन्थ्यो होला भाइ। कुवामा पानी भर्न आउँदाखेरि चाहिँ नि बार लानेको होइन, सिकार खेल्ने मामाले हो र सिकारीले होइन।
मामाले हो कि सिकार खेल्न आफ्नो मामाहरू
सिकार खेल्दाखेरि त अब घुत्रु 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 गर्दाखेरि त्यो खरायो जरायोले पानी खायो भनेर है हानिदिँदाखेरि त श्रवण कुमार होइन, हामीले हेरेको थियो नि फिल्ममा, श्रवण कुमार पो पर्नु भएछ कि।
पानी बगाउँदा
कस्तो भयो होला है त्यो बेलामा आफ्नो अन्धबन्दी बाबा आमालाई छोडेर त्यसरी मर्न पर्दा। नौडाँडामा छ नि श्रवण कुमारको त्यो अन्धन्धी बाबाआमाको फोटो। ए कहाँ त्यो डरे देउराली भन्ने छ उ त सिरबारीतिरको हाम्रो पञ्चासे भए जस्तो है। त्यहाँ बाबा आमालाई राखेर यहाँ पानी लिन आउनु भएछ श्रवण कुमार त। टुनी खोला नदेख्नु भएछ क्या हो।
बक्सेर कुना अनि यहीँ अहिले
यहाँ हो रातो रगत बग्ने पहिला।
यता कुनातिरको त हो भन्थ्यो
म त खोल्छ होला त्यस्तो त भन्थेँ भाइ।
खोल्सामा अरे कि अनि यहाँ आएर होइन पाहाड कस्तो मनै कस्तो हुने बनाएको
ए प्रभु कस्तो राम्रो बनाएको यो बार त,
भनेर हो त नि उस छोड्ने
कस्तो मन धुरुक्क रोयो मेरो त।
यो तार आइज न क्या राम्रो त्यो उस्तै
हेर्न त्यो घैला अनि र त्यो बाँड
जागरी होइन
गाउरी त नि के घैला भनेको गाउरी होइन, माटोको होइन बस्ने ठाउँ। ल हामी अहिले यो सबै ताल घुमिसक्यौँ, अब धुप बाल्छौँ।
साथी बाइकमै छोड्यो क्या बरु।
चापी झोलामा छैन खै कुन त मलाई के थाहा।
हालेको आइज त अहिले लैजाऊ ल फेरि अन्त झोलामा होइन
धूपयं प्रतिगृह्यतं ननगन्धुनि वनस्पति लक्ष्मीपते मलाई हरिहराय च तपाई पाई भन्दै पहिला पहिला एघार बाजेले पूजा गर्दाखेरि त्यसो भन्थे। धूपयं प्रतिगृह्यतं उन्नति प्रगति। मलाई एउटा सम्झना ल्याएको थिएँ साथीहरू, घरकै अङ्खोरा कि चोखो चढाउनु पर्छ, केही हुन्न है त, आमा त चोखै हुन्छ है।
केही हुन्न कि मन सफा भयो।
यो अङ्खोरामा यही जल हालेर चढाउनु पर्यो। जल त ल्याएको थिएँ मनोज दाइले खानुभयो, त्यही भएर जुठो हुन्छ कि। ल फुल फुल म त उहाँ पुऱ्याउँछु क्या फुललाई त। कोइन ल्याउनु पर्दो रहेछ है यहाँ चढाउने त मनोज, होइन?
हो के अरे कोइन कता खोज्न आने आज
त्यही त नि। अब यहाँ त अब के गर्ने त नि, यही पैसा चढाइदिने हो पैसा। अनि पैसाभन्दा पनि मेन कुरा चाहिँ नि हामीले चामल ल्याएको यहाँ। अब यहाँ हाम्रो यहाँ उस नहुँदो हुँदो रहेछ। अब पण्डित बाजेहरू
चरा चुरुङ्गीले खान्छ जताततै छर्दैन यो त उसतिर
चराचुरुङ्गीले खान्छ, छर्ने होइन हो, छर्ने त राम्रो होइन, यहीँ राखिदिउँ न
ऊ तल नि राखिदिउँला आइजले।
यहाँ अनि यता। ल चराचुरुङ्गीहरू आएर खानुहोस् है।
हजुरहरूको लागि हामीले यहाँ दाना ल्याइदिएको छौँ। यो चाहिँ नि एउटा माला रह्यो, यो चाहिँ नि भगवान्को तर्फबाट अब हामीलाई गिफ्ट हो। अब मनोज दाइले आधा लाउँछ, मैले आधा लाउँछु, हातमै लामै। हामीले ल्याएको ध्वजा लगाएको छौँ, केही हुन्न होइन। टिका सिका पनि छैन, यहाँ रहेछ टिका, यही लैजाउँ।
ए बान
यो टिका रहेछ नि यहाँ मनोज, हेर्नु त क्या ठिक रहेछ नि त। ए रातो सेतो जस्तो खोजे नि रहेछ टिका त। ए हामीले पनि लैजाउँ है यहाँ टिका। ए हेर्नु न टिकै टिका। हाम्रो मामाहरूले उहाँ टिका ल्याएर लाम्ला भनेर बस्नुभयो। टिकै टिका
मैले नहाल्ला।
मैलो मैलो नि टिका त हो नि टिका है, तपाईँलाई पनि लगाइदिन्छु ल। मेरो बुढाको पनि बुद्धि बसेर मनी चढाइदिन्छु रे, पैसा चढाइदिन्छु भन्ने जस्तो भयो। हामीले चाहिँ नि ल्याएको चामलहरू चाहिँ नि यहाँ छरिदियौँ। ए हामीले यहाँ टिका पनि पायौँ, यहीँ टिका बनाएर लगायौँ बुढाबुढी। ल भगवान् हामीले जानेको यही हो। मलाई चाहिँ नि है त्यो यस्तो धेरै यताउता विधि पुऱ्याएर पूजा गर्न आउँदैन, त्यो यत्तिकै दर्शन गरेर त्यहाँ त्यो मन्दिरमा टेकेर भगवान्लाई नमस्कार गर्न पाएँ, मेरो सबै कुरा पुरा भयो जस्तो लाग्छ साथीहरू मलाई चाहिँ नि है। सबैको आफ्नो आफ्नो उस हुन्छ। मैले केही पनि लिएर आएन, सिर्फ धुप मात्रै लिएर आएँ अनि यो सानो अङ्खोरा। अनि त्यही हो श्रवण कुमार भगवान्। ल हामीसँग केही भुल त्रुटिहरू भए क्षमा चाहन्छौँ। अजान अन्जानीमा हामीले जानेकै यही हो त के गर्ने होइन। यत्रो जन्मेबाट म यहाँ आउँछु भनेको कति भयो, बल्ल आएर हजुरको दर्शन गर्न पाउँदा मन आनन्द भएको छ, यस्तो आनन्द मिलेको छ। मनोज दाइले चापी बाइकमा बिर्स्यो कि कता खसाल्यो, अब हामी फेरि छिटो जानु पर्यो। ल त्यही हजुरहरूले पनि दर्शन गर्नुभयो नि साथीहरू श्रवण कुमारको, नगर्नु भएको छ भने पनि गर्नु। अनि मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु होला। ए हामीले यहाँ बल्ल एउटा दिदी बहिनीलाई भेट भयो, हेर्नै हुन्न उता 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 हेर्दै हिँड्नुहुन्छ लाजले। मनोज दाइ जुस खान लाउनु भएको छ। हामी चाहिँ घरबाट खाली पेटै आएको, 9 बजी हिँडेको घरबाट। यहाँ चाहिँ अहिले चाहिँ अब 10 11 बज्न लाग्यो, खोइ मनोज दादाले चाहिँ जुस लिएर आउनुभएको थियो आफ्नो लागि व्यवस्था, जुस खाँदै हुनुहुन्छ। म चाहिँ एक कप कफी खाएर आएको, आफूलाई त ढुक्कै छ। ल हामी फेरि मन्दिरतिर फर्क्यौँ साथीहरू। खासमा चाहिँ नि त्यहाँ माथि देख्नुभएको थियो नि ताल पोखरी, त्यहाँ चाहिँ नि गोली बाण लाएको श्रवण कुमारलाई।
त्यो बान आएको बाण
बाण लाएर बिचरा छटपटिँदै भाग्दै आउँदा यहाँ छटपटिएर यो यहाँ यो ठाउँमा चाहिँ नि 3 राउन्ड लगाएको, हेर्नु कस्तो राउन्ड राउन्ड छ, लगाएर अनि उहाँ त्यो मन्दिर थियौँ चाहिँ नि घोप्टी भएर बितेको बिचरा श्रवण कुमार आफ्नो बाबा आमालाई तीर्थमा लिएर, तीर्थ कि के गर्न लिएर आएको अरे मनोज?
त्यो मिल्ने पानी लिन आएको
ए पानी लिन।
डरेमा छोडेर।
ल भगवान् हामी जानु पर्यो, अब फेरि हामी नेक्स्ट टाइम आउँछौँ है, आउँछौँ। सुरुमा फर्स्टचोटि आउन गाह्रो हो, सेकेन्डचोटि त आइहाल्छ नि। ए यता हेर्नु त कस्तो माया लाग्दो ठाटी। यहाँ बस्ने पुजारी बाजे जोगी बाबा त बित्नु भयो अरे। ए बिचरा त्यो जोगी बाबाले खाने थाल कटौराहरू रहेछ, ए गिलास। अब यसलाई कसले सफा गर्ने है। ल भगवान्जी अहिलेको लागि बाई बाई। यो डाँडा पाखा छहराले तिमीले गीत गाउँछ, सुन्नुहुन्छ गीत? म सुनाउँछु है हजुरहरूलाई। मनोज दादा बाइकमा चापी हेर्न जानुभयो। मलाई के बेला बेलामा गीत गाम गाम हुन्छ है, अनि कसैले गाइ त भनेर गाउन सक्दैन, यसरी यो एउटै त गाइदिन्छ अनि पोस्ट गर्दैछु, सबैले देख्नुहुन्छ है। मेरो युट्युब परिवारको लागि मेरो यो दुई लाइन गीत हजुरहरूलाई। डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि श्रवण कुमार भगवान्ले बोलाउनु भएको छ है, हजुरहरूलाई पनि इन्भिटेसन कार्ड दिनुभएको छ मलाई, लाउनुहोस्। हजुरहरू पनि आएर श्रवण कुमार भगवान्को दर्शन गर्नुहोला। आएँ, चाबी पाएँ मनोज दाइले फाइनली। भगवान्को घरमा आउँदाखेरि त्यस्तो हुँदै हुन्न नि हराउने भन्ने त है साथीहरू। म त ढुक्क थिएँ पक्कै चाबी दिन्छ भनेर। दादा आत्तिएर जानुभएको थियो। ल सताएर नजाऊ टाढा हे माया, तिम्रै लागि माए यो धरतीमा। ल त्यही हो, म 9 क्लास हो कि 8 क्लासमा पढ्दाखेरि हाम्रो साइन्स पढाउने टिचर ऋषि सरले गीत गाऊ भनेर मैले यो गीत गाएको याद आएको है बचपनमा। डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ। आत्तिँदै भाग्ने मान्छे, ल भन्नुहोस् त के भएको रे हजुरको एक्सिडेन्ट? यो भिडमा के भर्खर भर्खर मनोज कोरियाबाट आउँदाखेरि एउटा मोबाइल दान दक्षिणा गरेर जानुभएको छ। यहाँ भिडमा मोबाइल खसालेर घर पुगेको, फेरि यति टाढा आउनुपर्छ भनेर मोबाइललाई माया मारिदियो। अब कता यति टाढा आएर फेरि पाउने हो कि होइन है?
पाउने होइन, राति झरे त पाउँदैन नि।
त्यही त नि, कता खोज्ने त नि अनि।
गङ्गेला जानेको बाक्को रातो भन्नु।
भर्खरै यहाँ बनकुखुरा उडी गयो है मनोज।
यहाँबाट हेर्नु यस्तो गरेर।
ल मनोज दादाले बाइक लिएर आउँदै हुनुहुन्छ। उरिजा पुतली, डन आयो डन। बाटो चाहिँ कोही कोही ठाउँमा मात्रै अलिअलि नराम्रो हो, तर बाटो चाहिँ एकदम राम्रो छ। न्युट्रलमा लगाएको मनोज
होइन,
अनि कराएको छैन र बुरुबुरु।
ठुलो जाँदाखेरि
ल जा त हामी यस्तो राम्रो, यो सबै नेचुरल ब्युटी, यो चाहिँ नेचुरल ब्युटी भन्छ यसलाई साथीहरू। अहिले चाहिँ नि हामीले देख्छौँ नि कति विदेशतिरकै वन जङ्गल खोला नाला आर्टिफिसियल बनाएको, यो चिजहरूको कमी नहोस् भनेर। तर यो चाहिँ नि आफै बनी बनाऊ, पहिल्यैबाट बनी बनाऊ। अघि नै यो बाटै थियो र मलाई काशीरामको जीप आउँछ आन्टी।
जीप आउँदो रहेछ त्यो।
ए हाम्रो ड्रिम यहाँ आउने चाहिँ हाम्रो सपनै हो। अनि आज चाहिँ नि कति वर्षपछि हाम्रो सपना पुरा भएको छ। आज चाहिँ मलाई संसार घुमेको महसुस भएको छ। अनि र अहिले चाहिँ अब हामी सुन्तला खोज्न जान्छौँ राईतिर। खासमा मनोजलाई दाइले सुन्तला लिन बोलाउनु भएको थियो। को दाइले मनोज?
रेशम मान्छे।
रेशम दाइले यहाँ सरदीमा। दाइ चाहिँ नि आज मान्छे बितेर मलामी जानुभएछ। अनि अब हामी चाहिँ नि राई गाउँतिर सुन्तला खोज्न जान्छौँ। सो हेर्दै जानु होला मेरो युट्युब फ्यामिली। यो चाहिँ राई गाउँ हो। अनि अघि चाहिँ नि मनोजले बाइक कुदाएको थियो, त्यही भएर राम्रोसँग खिच्न पाएन। ल हेर्नुहोस् है, यहाँबाट स्टार्ट है म राई गाउँ नि कति राम्रो छ। यहाँ रोक्नु न एकचोटि। यता उयो डिल्ली मामाको घर हो क्या हो यता। अनि र कसको घर छ यहाँ, कृष्ण बाजेको घर चाहिँ नि यो हो। पहिला हामी यहाँ खेत रोप्दाखेरि यहाँ बेसरी बस्ने, खाने, चिया पानी खाने गर्थ्यौँ। यता पुलिस माइला मामाको हो क्या हो। यता उता शारदा दिदीको होइन, के भन्छ अरे शारदा दिदी, कुमार मामाको। मामा तपाईँलाई मेरो भिडियोमा स्वागत गरेको क्या।
हजुर, ओहो ल धन्यवाद नानी। ल
मामाकै हो सबै बाख्रा
हो त, कस्तो ल्याउँछ, कति राम्रो होइन बाटोहरू। कति महिनाको भयो
यो? असोजका हुन्।
बोकै बोको
होइन।
अन्त यहाँ ढुङ्गे धारा त्यो आजकल त त्यो बर्मे ढुङ्गाको त्यो उस त चर्किएर डाइनोसर जस्तो भएको भाइ है। ढुङ्गे धारामा पानी खान्छ है, यस्तो पानी खानुपर्छ कि।
च्याउच्याउको कागजमा लिन मलाई।
ए यति खायो हुन्छ।
नाटक गरौँ भन्दा मारो।
हामी रायमा हिँड्दैछौँ। पहिला मलाई कुकुरले टोक्दैछ नि मल बोकेर आउँदाखेरि यहाँ खेतमा। पहिला हामी घरबाट यहाँ खेतमा ब्याडहरूमा मल बोक्थ्यो सानोमा, यत्रो डोकोमा यति एक एक पाथी लिएर आउँथ्यौँ।
उतै बहिनी आउँछ
कुकुर भुक्यो नि मलाई डर लाग्यो। आथे कुकुर बाने हो, ल हिँड्नु।
आयो भने यस्तो दिनु।
ल हामी कृष्ण बाजेको घर आयो।
अनि गणेश दाइहरूको घर होइन त नि यहाँ?
अँ हो।
आथे ओइ जुब्लु जुब्लु चिन्नुभयो? चिन्नुहुन्न है, बिर्सियो है।
खाना लाग्यो
यहाँ पहिला पहिला लहरे आँपको रुख थियो नि है, हामीले कस्तो खान्थ्यौँ है, यहाँ लहरे आँप थियो नि। सुन्तला त पहिल्यैबाट थियो। म नन्दुको छोरी हुँ के,
ए ठुलो सिर्जना होइन के खानु?
शर्मिला।
ए शर्मिला होइन। ए अनि मम्मीहरू सन्चै हुनुहुन्छ?
म
ए बजै, ए बजै पनि।
हो नि बाबु, मम्मीहरू इन्डिया गएका।
अँ इन्डिया होइन सिङ्गापुर। बजै नमस्ते।
र भाग्यमानी
ए बजै नि जस्ता तस्तै, जस्ता तस्तै त के भने बुढ्यो।
घोडाले हिँड्नै हुन्न भाइ,
पहिला पहिला है बजै काउली जान्थ्यो दिनदिनै बे।
कति जान्थ्यो हेर्न, घोडाले भित्र बाहिर गर्न जान्नु सक्छ।
अँ त नि आथेको त माइतै खाना खानु लाउनु हो आथे?
बाबु कत्रो भएछ नि बाबु,
छिटो भइछ।
खानु खानु,
मेरो बस्नु परेन।
हामी बस्छ यत्तिकै। यी सुन्तला।
खानु तपाईँहरू छिटो भइछ खाने बाबु।
बाबु कत्रो भएछ नि,
आमा बा त सन्चै छन् बाबु, सोधेछ भन्ने भाइ।
अँ ल
ल ल
ओछ्यान ल्याइदिनु परेन।
अँ
पर्दैन, हामी त उभिन्छौँ।
भाइ नि दुईटा माथि तिनवटा तल बिचमा।
सुन्तला त रहेछ।
यो चाहिँ नि धान त यता पो रहेछ, के रहेछ?
आथेले अर्ग्यानिक खान्छन्, खानुपर्छ।
यो सरेर खाने हेर न, अरू खानु नहुने, एक्लै मोहिनी खानु नहुने। मैले त कति दबाई खाएर बाँचेछु नि बाबु, म त सानै
अँ के अरू भन्दा नि बजै नि।
मैले नि खाएँ,
ए आमा, तपाईँहरूलाई आमा बज्यैहरूले हेर्नुहुन्छ अब, ए यस्तो भइरहेछ बजे भन्दै दिदी भन्दै हेर्नुहुन्छ।
कति झर्थ्यो भाइ, तिनीहरू झर्दै झर्दै काटिएको।
अँ के आज श्रवण कुमारको मन्दिर आउने भनेर भेट्न पाएँ नि तपाईँहरूलाई। ल कुमार मामाले यहाँ बेलौती टिपिदिन लाउनु भयो।
अच्छा तल आऊ त, तल गयो।
योहरू कसको त? मामाहरूको?
हाम्रो फल्दै फलेन अरू सुन्तलाहरू
माथिल्लो तिनीहरूको
पोहोर धेरै फल्यो धेरै है मामा।
पोहोर त यो हाँगाहरू पुरो भइनाथ्यो,
पोहोर त मैले जिपमा म बागे जाँदाखेरि जिपमा त्यो क्रेट क्रेट हालेको देखेको थिएँ कि।
ठुलो फल्थ्यो कि पोहोर त।
हो तेरो त हातमा
हेर्नु त चराले खाएछ है, रातो बेलौती रहेछ।
चोर भन्ने त उसले खान्न त के भेर्केले लोसमा पोखरा बसेका मान्छेले भेट्न पाउने
आथेको गुनासो।
मम्मीहरू पनि आउनुहुन्छ भने
आउनु भएको छैन।
हिँड्नु पऱ्यो।
हामी त माइत आए जस्तै भयो, एक झोला टिपिदिनु भयो मामाले, दुई झोलै भएछ कहाँ, एक झोला ढल्यो झोला नि।
पोहोर त कस्तो थियो यो बुट्टाको एउटा हाँगो पनि तल थियो, भएन थियो, अहिले एउटा नि फलेन।
कति राम्रो हो त नि मामाको पप्पी। ए डल्लो आइज मोटु।
यस्तै टाइपले गर्दा है। तर कुकुर पाल्ने त कतिले पाल्ने चाहिँ भाग सागलाई
बजेटले मिठाई खाँदै मैले मिठाई दिएको बजेटलाई छोराउनै गाह्रो भयो। खोइ म छोराइदिन्छु। ल यहाँ आथेले दुध दिएर खान लगाएको।
कठै
यस खानै पर्छ भनेर आथेले।
यस्तो देख्न त्यति भने नि मैले कस्तो सम्झेको बेला तिमी पस्यौ, मैले चखाउन पाएँ भएको फल अब भएर बस्यो अन्त नि बाबु।
हाम्रो ल खायो आथे।
ल
ल हामीले नि आथेलाई भेट्न पाइयो।
ल मम्मीलाई
सबैलाई सोधेछ भन्ने है,
मम्मीलाई बाबालाई सबैलाई बहिनीलाई बाजेलाई बजैलाई सबैलाई सोधेको छ
भाउजू नानीहरूलाई।
ल तपाईँहरूलाई त अब देख्छ, म टिभीमा हालिदिन्छु यो त।
ल
उहाँ तिनीहरूले टिभीमा हेर्छ क्या तपाईँहरूलाई है।
ल ल
ल तपाईँहरू सबैलाई सोधे अरे यहाँ।
मेरो रङ्ग त कस्तो छ बाबु?
राम्रो छ जस्ता तस्तै छ। म त न तपाईँ त बुढी भयो होला भने है, खो बसेछ मुखै उम्छ होइन।
के को यो यस्तो पहिरनको नि काटा हिँड, यो मेरो पहिरन।
पहिरन त अब गाउँले पहिरन यही त हो नि हाम्रो नि, सबैको त्यही हो।
तिमी कस्तो त्यस्तो छ? ए बा पूर्ण आएर पोहोर त कति थियो नि सुन्तला।
ल बजे, धेरै वर्षपछि भेट्न पाएँ हजुरहरूसँग, मेरो आथे बजेसँग।
ल ल बा,
ल फेरि फेरि आउँछु है, आउँदा पस्छु है। ल बाई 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 बाई।
त्यो
ल बाई बाई बजे, बस्नुहोस् है, Bye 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 bye.
ल ल भाइ, बाई बाई।
ल बस्दै आथे, ल बाई बाई।
ल ल बाबु, बाई बाई। ल ल धेरै धेरै सोधेछ भने।
डाँडा हिँडेको हो, हाम्रो केही ल्याउनु पर्ने हो ल्यायो भने।
अँ हुन्छ हुन्छ। ल बजे हजुरलाई नि बाई बाई।
आजकल त यहीँ छ हौ मम्मी।
अँ सन्चै हुनुहुन्छ?
सन्चै हो।
ल गएँ है, ल उजा।
त पखारै होला नि के।
हजुर पोखरै हुनुहुन्छ? खै त कुमार मामा जानुभयो? हामी त दुई झोला सामान पायो हिँड्यो साथीहरू। ल होइन कस्तो के मनोज, कसैको बुढेसकालको सहारा, बुढाको बुढी, बुढीको बुढा, कसैको छोरा, कसैको छोरी अथवा कसैको के के हुन्छ नि त। तर यहाँ चाहिँ नि दुईवटा त्यो बजेहरू देख्नुभयो नि, आथे बजे भनेको मैले, उनीहरू दुईवटा चाहिँ नि अब भन्दा कस्तो नराम्रो, सौता भन्ने जस्तो नराम्रो सुन्छ नि त, तर सौता भयो भने एकदम के आमा छोरी, ठुलो बजेको बच्चा नभएर आथेलाई ल्याएर आथेको चाहिँ नि भयो, दुईवटा छोरा दुईवटा छोरी भयो।
त्यो त होइन, त्यो के नभए ल्याए है भन्नु है।
अनि र अहिले चाहिँ नि छोराछोरीहरू सबै बाहिर, कोही काठमाडौँ कोही बाहिर हुनुहुन्छ। आथे र बजे मात्रै हेर्न कस्तो साथी दुईजना, कति बेस्ट फ्रेन्ड भएको छ कि, एकदम मिलेर पहिल्यैबाट एकदम मिलेर बस्ने दिदी बहिनी भन्दा नि आमा छोरी जस्तै बस्नुभएको छ। अनि कति वर्षपछि भेट्यो बिचरा, ल ल कति वर्षमा भेटेको, क्या खुसी लाग्यो।
ल ल
आथेहरू नि कति खुसी हुनुभयो।
ल एकछिन
ल अब हामी सिधै अब जान्छौँ फेरि, एक भारी भयो सामान नि।
वेटमाथि वेट भयो
ए मनोजले यहाँ मेरो वेट धेरै भयो भनिराखेको, झन् सामान थपियो।
बाटोमा त्यति
कस्तो राम्रोसँग काटेको है रुखहरू। पहाडको मुनि मुनि घुम्दै उडेर आकाशको चारैतिर फैलिएर।
ल बहिनी बनाउनु भयो है भन्नु।
ए बहिनी, सुन्तला दिएको बहिनी भाइलाई हामीलाई त माइत आए झैँ बनाइदिनु भयो नि।
त्यो डोरी खै त्यो डोरी खै
खै भारी कुरुङ त
त्यसको त
माइजूहरू मिटिङमा हिँड्नु भएको क्या?
मिटिङमा जाने हो।
ए चिट्ट परेर हिँड्नु भएको छ सबै, राम्री राम्री भएर हाम्री माइजूहरू।
पर्नु पर्ने त।
के छ त नि हल्ली चल्ली हामीले माइजूको, यता माइजूको, यता बहिनी गई।
ए ठिक छ। ए ठिकै छ भान्जी। ए बहिनी के छ अरे हल्ली चल्ली? पोखरा आउँदै हो नानी?
अँ होइन, हामी त उहाँ श्रवण कुमार मन्दिरबाट आएको माइजू।
ए उहाँ मन्दिरमा गएको हौ? ए बिहान जानु थियो त।
अँ जानु जानु।
ए ल ल।
हामी अहिले उहाँबाट नाखोल्टा आइपुग्यो। हेर्नु त साथीहरू, यहाँ लप्सी कस्तो फलेको। अब्बे मनोज, लौसी लौसी है, टिप्न आमा एक दिन।
कतिचोटि झाऱ्यो हामी
हेर्नु त आमामामा कति धेरै हो लप्सी। ल जाऊँ माइली माइजूको घर। माइजू त यहीँ पो रहेछ, माइजूको घर भन्दै थियो आएको त। के गर्नु लाउनु भएको थियो?
ए यहाँ दाउरासम्म आएको, घरतिर पस्नुहुन्छ?
पस्दैन भयो माइजू, ढिलो भएछ।
अनि कहिले जाने हो त?
अब अलि दिनपछि।
लाग्छु भन्न अहिले ल
ए साग र के अरे अलिकति मकै लाने भनेको।
ल ल म भन्छु है, सन्चै हुनुहुन्छ के अरे है?
हजुर सन्चै।
ल जान्छौँ भयो अहिले।
ल त नि पारी गरेर आउनु भएको।
अँ ल बाई बाई।
ए ल ल ल ल।
ए हाम्रो रूपा माइजूको घर।
ओए
ए भन्छ के हो कुरा पनि झन्।
उतो उकालो उतो उकालो नि तान्छ क्या
यहाँबाट त सानछोरी नि कस्तो राम्रो देखेको हो हेर्नु त। सानछोरीमा पहिला एउटा घर थियो है,
दुईवटा
दुईवटा मात्रै थियो झुप्रो, अहिले त कति राम्रो भएको।
6-7 घर भएछ नयाँ गाउँले
खै रूपा माइजूहरू त कोही निस्किनु भएन। ल हामी अहिले हाम्रो गाउँ आइपुग्यो साथीहरू। अब चाहिँ हामी चाहिँ यताबाट गएर एउटा रोटी हालेर जान्छौँ। अघि आउँदै यताबाट आएको, अहिले जाँदा चाहिँ नि यताबाट जान्छौँ, काउली गाउँको एउटा रोटी हालेर जान्छौँ। यहाँ हाम्रो मामा घर, आवर मामा घर, ए मेरो मामा घर। ल हामी चाहिँ अहिले पुनम दिदीको घरमा आइपुग्यौँ। ए जीप भाइ, ए हाम्रो सामान मनोज, सामान लान सक्छ त नि हामीले।
ट्याक्कै झन् केहरू छ र खोइ कहाँ झुन्टाउनु
भाइले यहाँ सामान ल्याइदिँदै थियो, त्यहाँ घर छोडेर आइदिएछ। कति बजी जाने भाइ? यहाँ नि फर्सी फर्सी रहेछ नि।
मान्छे छ
हाम्रो भाइ चाहिँ हाम्रो प्राइभेट कार हो, हाम्रो सामान ल्याइदिन्छ, जे नि लैदिइहाल्छ। जाऊँ जाऊँ। हाम्रो दिदी
रिजर्भ भने त हिजो किन
सन्चै हुनुहुन्छ?
आथर
होइन यो त घर आएको कि हामी त। ल है मनोज दादाले ल्याइदिनु भयो है, सेफ ड्राइभ गरेर। ल धन्यवाद। ए तुलाई पनि मेरो धन्यवाद।
त्यो ढुङ्गाले
आयामा हाम्रो दिदी घाँस काटेर आउनुभयो। माइजू भात खायो?
त्यसलाई चाहिँ कोसेली भिर्नी झोलामा भन्ला माइजूले भनेर यहाँ भिर्नी झोलामा ल्याइदिएको छ।
श्रवण कुमारले आइ खायो है।
खै यासी खै।
खायो मना।
राम्रो हो, राम्रै हो। लौ न तपाईँहरूलाई
के गर्ने हामी यहाँमा कोसेली।
कोसेली, श्रवण कुमारको कोसेली है।
ल ल ल ल ल, भान्जीले कोसेली लिएर आयो।
ल ल गयो माइजू।
खानुको पर्छ।
खानु है प्रसाद। अहिले हाम्रो मामाहरूले भात खाएको छैन होला भनेको, भर्खर खाना लाउनु रहेछ दुईजनाले। आउँदै हो। हजुर हेर्नु त साथीहरू, किनेको भए त्यो सुन्तला कति पर्थ्यो। हामी त फ्रीमा पो ल्याएर आयो त, कस्तो लाउने भयो फ्रीमा त। यत्रो सुन्तला ल्यायो है। हामीले खास गरी किन्ने भनेर गएको थियो, अनि हामी पैसा लिनै मान्नु भएन कि बिचरा, सबैजनाले अलिअलि दिनुभयो। अझ मैले राजु मामाको ध्यान दिएँ, हाम्रो यति धेरै सुन्तला पायौँ। अनि त्यही हो साथीहरू, श्रवण कुमार मन्दिरको चाहिँ माइजूले पठाइदिनु भएको सामानहरू हो। श्रवण कुमारको मन्दिरको एकदम दर्शन गर्ने ठुलो रहर थियो, आज पुरा भयो। कति बजिसक्यो होला त, 1-2 बजे होला। हामीले खानु नि केही नखाएको थियो बिहान, अनि बाटोमा त्यही सुन्तलाहरू खायौँ, एउटा चाउचाउ खायौँ, अनि घर आयो। अब भात खान्छ, मामाहरू खाँदै हुनुहुन्छ। त्यही हो, मेरो भिडियो हेरेर कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया नि दिनुहोला, अनि लाइक कमेन्ट सेयर पनि गर्नुहोला, सब्सक्राइब पनि नगर्नु भएको छैन भने गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला साथीहरू। Bye bye, thank you for watching, love you all, bye bye. Bye bye Manoj, यतै हेरेर
Bye bye. Bye bye.
YouTube गरेको साथीहरू केही चिज मिस गर्नै मन लागेन कि। यहाँ माइजूले, मेरो सासु आमाले सामान पठाइदिनु भएको छ पोखराबाट। माइजू चाहिँ आज सिरबारी जानुभयो, यो जिपमा सामान हालिदिनु भएको, यो ब्रेड, यहाँ टमाटर, अनि यहाँ हेर्नु है, मैले त खोलिहालेछु कि यहाँ। अनि मनोज ए भिडियो गर्ने भने, अनि यो चाहिँ मनोजको लागि होला पक्कै। हुट सारी सारी लाएर आयो भने, कालो चस्मा लायो भने पक्लक्कै ढल्छ केटो डरम डरम। हाम्रो माइजूको चाहिँ नि रिलेटिभ्सहरू आउनुभएको छ बाहिरबाट, अनि सबैले सामान ल्याइदिएको ल्याइदिएको हुनुहुन्छ। सारी कति राम्रो सारी हो यो, माइजूको नाम मात्रै लाउने फेरि मै हो कि माइजूको जेब पनि अरू जस्तो छुच्ची होइन, हाम्रो माइजू जेब पनि दिइहाल्छ, आफूले लाउने हुँदैन होस् न त्यही पनि दिइहाल्छ। अनि यहाँ चाहिँ बेडसिटको एकदम सख्त जरुरत थियो। यो बेडसिट चाहिँ नि हाम्रो माइजूले पठाइदिनु भएको अरे कि, हाम्रो बिरौटाको माइजू, हाम्रो ईश्वर मामाको बुढी माइजूले पठाइदिनु भएको अरे बेडसिट चाहिँ नि दुईवटा, एकदम सब जरुरत थियो। Thank you माइजू। यहाँनिर यहाँ यस्तो पनि पठाइदिनु भएको छ मलाई जाडोमा लगाउने। अब भोलिबाट सर्मीले यो लगाउँछ। के रहेछ यही त खाताहरू रहेछ।